छोरालाई बाउको मतलब छैन।
भयो भयो भयो, नरो मम्मी भयो।
ए काले पटौकी खाना खाना आऊ। काम सघाउनु छैन, खाना खाना बोलाउँदाखेरि पनि खाना नआउने, यहाँ खाना सेलाइसक्यो।
पछाडि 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 ल ल, एनिमी एनिमी एनिमी।
दाइ छिटो आइज खाना खान।
खानुमा खानु सानो, डिस्टर्ब नगर जा,
मम्मीले कराइरहनु भएको।
डिस्टर्ब नगर कि म यहाँ खेल्ला देख्दैछ।
छिटो आइज के?
हे गेम पनि खेल्न दिने यार, धन्न चिकन डिनर भयो। होइन किन कराएको त्यसरी, सब दुनियाँले सुन्ने गरेर?
त्यही त, कति कराइराख्नुहुन्छ के मम्मी तपाईँ?
आफू र त्यस्तै गर्छन्, खाना पकाउने सघाउने थाहा छैन। एउटाले मोबाइल चलाउन ठिक्कै, एउटालाई चाहिँ नक्कल पार्न ठिक्क हुन्छ।
म कहाँ नक्कली छु र?
थाहा छ मलाई त कस्ती छेस् भन्ने कुरा।
नक्कली छैन होला।
त त खुब ठिक होला, दिनभरि पब्जी कि सब्जी भन्ने गेम खेलेर बसिराखेको हुन्छ। अनि
होइन कि त्यो त सबैले खेल्छ नि त, टाइम पास गर्नु पर्यो नि त।
दुनियाँको छोराछोरी बिगार्ने गेम खेलिराखेको छ, काम छैन केही पनि। जा त पानी सार, तेरो बाउले बोलाउनु जा त।
ए बाउ, खाना खाने विचार छैन?
के भन्छ यसले?
खाना खाने होइन?
खाने हो खाने हो, कति हतार भएको खाने काम काम गर्ने थाहा छैन। खायो हल्लियो बस्यो फर्कायो बिहान बिहानै। तिमीहरू पनि खाऊ राम्रोसँग मोटाऊ। आज पनि दाल मात्र बनाउने के हो? जहिले यही मात्र बनाउँछ तिमीहरूले?
अनि राम्रो राम्रो पकाउनलाई त राम्रो ल्याइदिएर आउनु पर्यो नि।
के राम्रो लिनु पर्यो? यो चाहिँ तिमीहरूलाई कस्तो राम्रो चाहियो? काम गर्नु पर्यो नि राम्रो खानालाई त।
होइन, हाम्रो छिमेकीको घरको छोराले कामै गर्छ र राम्रो जिन्दगी छ नि उसको, बाइकमा हिँडिरहेछ, आफ्नो कत्रो इन्सल्ट हुन्छ, एउटा बाइक राम्रो किनिदिन सके होइन।
हो है हो, तिनीहरूका लै लैमा लागेर त चाहिँ राम्रो माने होला। अब काम गर्न पहिला काम गरेर खाना पाइन्छ, त्यस्तै खाना पाइन्छ।
अनि तिनीहरूले काम नगरेर पुग्छ भने हामीलाई किन पुग्दैन? तिमीले किन गर्न सक्दैनौ राम्रो?
त्यसका बाले गरेर होला नि त राम्रो। त्यसका बाले के गरेका छन् र अरू? के तिनीहरूको किरी खोजी गर्ने हिँड्छस् त?
गरेकै त छन् नि राम्रो, तपाईँले भन्दा राम्रो गरेकै छन् क्यारे।
ल देखा त के गरेका छन्, त पनि बोल्छस् बिचमा।
राम्रो घर छ, राम्रो सबै।
घर जस्तो नभएर गोठ जस्तो लाग्छ तँलाई।
गोठ जस्तो छ नि, गोठ भन्दा के कम छ र यो?
त पनि भित्रदेखि नबोल है तँलाई पनि।
माया त कहिले पो गरेको छौ र? ल भयो, अब खाना खाने बेला पनि काले पनि छोड्छ ए। ल खाना खाऊ।
तर मलाई अरू केही थाहा छैन, मलाई यो तीज आउनुभन्दा पहिला जसरी भए पनि बाइक चाहिन्छ चाहिन्छ चाहिन्छ।
जा गएर बाख्रा कान पकड।
हुन्छ नि बाख्रा कान पक्रेर, तिमीले त जिन्दगीभर बाख्रा कान पक्रेर भयो, तर मलाई हुन्न।
बाइक होस् कि नहोस्, यस सालको तिजमा मलाई जसरी भए पनि लेहेङ्गा र मेकअपको सामान चाहिन्छ चाहिन्छ।
तँलाई आजसम्म मैले दिएको थिइनँ।
दिएको छोरो, यो मेरो कपडा पोहोर सालको हो, अहिले यसको तीज फेरि चाहिन्छ, अनि बनारसी साडी चाहिन्छ यसपालि त।
साँच्चै पक्कै हो?
साँच्चै त अनि के हो नि?
ओइ जी, यस्तो यस्तो प्लान छ तिमीहरूको।
प्लान होइन, यो हाम्रो आवश्यकता हो, हामीलाई दिन सक्नु पर्यो।
मलाई पनि जसरी बाबा हुनुपर्छ।
बाइक हुनै पर्यो, हुनै पर्यो, जसरी भए पनि।
मलाई पनि चाहिन्छ अहिले त।
त्यो मैले मान्नेवाला छैन, मलाई चाहियो चाहियो चाहियो।
मलाई पनि चाहिन्छ मेकअपको सामान र लेहेङ्गा जसरी भए पनि चाहिन्छ मलाई
अहिले त
यस्तो गरेर हुन्छ?
पनि।
पोहोर साल त भयो।
चुप चुप चुप। कति चाहिएको छ तिमीलाई? कति चाहिएको छ? मसँग पैसा बुटु फलेको छ यहाँ। कति चाहियो पैसा? फलेको छ मसँग पैसा? मेरो मासु काटेर बेच, अनि सुख शान्ति पाउँछौ तिमीहरूले।
सुख शान्ति के दिएको छ के मासु काटी भयो, खानु परेको छैन मलाई तिम्रो भाषा, खाऊ तिमीले।
एक्लै खाऊ तिमीले तिम्रो खाना। यी छोरी जाऊँ।
जाऊ जाऊ, कसैले खानु परेको छैन। खाएर एक त मोटाइन ठुल्ठुलो कुरा गर्छ यिनीहरूले।
No, there ain't no stopping us.
Without.
ओइ लम्बु, त्यो ओखरबाट बिरेको हिसाब गर त।
हजुर मालिक। हस् मालिक।
अनि त्यो सिन्माङको रामबहादुरको पनि हिसाब गर त, यिनी दुइटैले साउ ब्याज बुझाएको छैन।
हस् मालिक, गर्दैछु। मालिक, घोसे बुढो आए जस्तो छ नि। ऋण तिर्न आए जस्तो छ।
त्यसको कति छ हिसाब गर त।
हस् मालिक।
नमस्कार गरेँ मालिक साहब।
ल ठिक छ ठिक छ, ऋण तिर्न आइस,
अब ऋण त अब के भन्नु मालिक साहब, अब अहिले पनि त्यस्तै त्यस्तै भयो।
ऋण तिर्न आ त होलास् नि, हिसाब गर।
अब ऋण तिर्न त हुन्थ्यो मालिक साहब, अहिले पनि त्यस्तै भयो मालिक साहब, के गर्नु मालिक साहब?
के को
होइन, जे जस्तो भए पनि जस्तो भए पनि तपाईँ नै हुनुहुन्छ माता पिता मेरो। अहिले जसरी पनि तिज खर्च जसरी पनि जुराइदिनु पऱ्यो, 1-2 लाख रुपियाँ ऋण हालिदिनु पऱ्यो, बरु आफ्नै ज्यान बाजी थापेर पनि म तपाईँहरूलाई ऋण चुक्ता गर्नेछु।
होइन, यो के भन्छ, पटक पटक पैसा छैन भन्दाखेरि दोहोऱ्याइराख्छ त।
होइन मालिक साहब, अहिले जसरी पनि गरिदिनु मालिक साहब।
पैसा हुँ
होइन मालिक, होइन, मलाई जसरी पनि चाहियो।
होइन केटा, यसले त सुन्दै सुनेन, यसले पुरानो पैसा पनि तिरेको छैन, ऋण तिर्नु छैन। ल ओइ केटा, यसलाई डाँडो कटाउ, बिहान बिहान आएर दिमाग।
होइन, यिनी बुढा त आइसकेछन् त, कहाँ गएर आयौ? होइन, के भयो यो बुढोलाई? होइन, किन बोल्दैन यिनी बुढा?
अब खाउला यत्रो डल्लो साउलाई पैसा माग्दा पनि पैसा दिएन, उल्टै उछारेर पछार्यो। अनि तँलाई चाहिएको थियो नि सारी, अनि त्यो के भन्छ के भन्थ्यो त्यो यत्रो मना लगाउने भन्थिस् त, त्यो चाहिएको छ भन्थिस्, त्यो छोरो बनाउँदालाई बाइक चाहिएको छ।
मलाई त यसपालि चाहिन्छ है बुढा, भनिदिएको छु। चाहिन्छ भनेको सुनेको होइन?
जा हुँदैछ, टेन्सन दिएको छ, टेन्सन दिएको छ, कति व्यवहार सम्हाल्नु परेको छ मलाई, तिमीलाई थाहा छ? रिस उठाएको छ, रिस उठाएको छ। कतिखेर आएको? आएको गएको थाहै छैन है। ओहो, के भएछ आज? अनि तिजको विशेष पार्टीमा गएको भने होइन र? किन यस्तो पुरै निदाउरो भएर बसेको? ओहो, होइन, के भएछ होला आज?
बोल्दिनँ म तपाईँसँग। दुनियाँको सामु बेइज्जत गराउनु भयो, मलाई किन बिहे गरेर ल्याएको नि? नगरेको भए हुन्थ्यो नि।
तेरो बेइज्जत मैले कसरी गरेँ? के गरेको छु?
अझ के बेइज्जत गरेको छु भन्नलाई लाज लाग्दैन? दुनियाँका श्रीमतीहरू कति चिटिक्क परेर सुन लाएर धपक्क बोलेर आएको हुन्छन्, सुनको यत्रो यत्रो तिलरी लाएर आएको हुन्छन्, घाँटीमा मङ्गलसूत्र लाएर आएको हुन्छन्, महँगो महँगो साडी लगाएर आएको हुन्छन्। आफू भने म के त्यही हेर्न जानु?
अनि हेरेर चाहिँ मैले जा भने तँलाई दिनभरि काम गरिरहेको छु, यति मिहिनेत गरिरहेको छु, मेरो मर्का बुझ्न कहाँ कहाँ उल्टै मलाई गाली गर्ने।
अरू मलाई केही थाहा छैन, चाहियो भने चाहिँ चाहियो चाहियो, एक चाहियो, दुई चाहियो, तिन त चाहियो चाहियो। अझ मैले एउटा कुरा त भनेकै छैन।
होइन, योभन्दा अरू के भन्न बाँकी छ र? मर्जी होस्।
सबै साथीहरूले तिजको पार्टी गर्छन्, सबैकोमा म पालो पालो गएँ। अब हाम्रो घरमा 25 गते पार्टी छ, त्यो सबै सामान जुटाउन लागि मलाई क्यास 50,000 रुपियाँ चाहिन्छ। कुरा यही हो, जसरी हुन्छ मिलाइदिनु पर्यो। अहिले म गएँ।
थुक्क कसैको सरह पनि पुग्न सकिएन। यो गरिबको जिन्दगी भनेको त बेकार हो।
आज परतिर तिजको नाच गान कार्यक्रम छ, त जान्छस् कि के गर्छस्?
मम्मी हाम्रो नि पार्टी राखेको छौँ साथीहरू मिलेर, म पनि जान्छु नि, हजुर जानु अनि म आउँदै
ल म गएँ त है। बुढा, म त तिजको नाच हेर्न जान लागेको,
जानेलाई कसले रोकेको छ र? जाने।
राम्रोसँग घर हेरेर बस्नु ल।
यिनी पनि आएकी छिन् है।
म त एक्लै आएको, तिमीहरू तिनवटी आएछौ है। ला ढिलो भइसक्यो, जाऊँ है साथीहरू।
जान त जाने हो, हेर्न न कत्रो ठुलो भएर झाँटिरहेको छ।
ओके, मेरो पनि कस्तो धौबाइरा। ल यो कुरा छोडिदियो, अब नाच्नु ढिलो भइसक्यो।
ल ल उफ्री उफ्री नाच्नुपर्छ है साथीहरू।
चिटिक्कै भाछु रे।
सल्का न। ल ल गरौँ न। यहाँ के हो साथी, यो त ट्याङ्करै रहेछ नि। यो ट्याङ्करै रहेछ।
खेल्न त यस्तो गीतमा कोन नाच्छ?
No, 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 no.
होइन साउनी, कति ढिलो गरेको भने छिटो ल्याउनु न यहाँ।
ल्याउँदैछु, कति हतार गरेको।
ल केटा आइसक्यो है, आज फुल्ली झ्यापुनुपर्छ केटा। होइन साउनी त लास्टै फास्ट के है। हुन्छ अहिलेलाई हुन्छ। ल केटा चेस। अर्को एक बोतल लोकल ल्याइदिउँ न है। ल अलिक छिटो गरौँ, यतिले मात्र अलि भएन के। ल एउटा झिक त।
के
म्युजिक के म्युजिक?
थाहा हुन्न कुन झिल्केले जालमा फसाउँछ।
राम्रो रक्सी देख्ने बित्तिकै मुखै रसाउँछ।
वाह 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 वाह, खतरा गाएको त यार।
बोतलको आकाशनकै सानीले
पानीले आँखा सन्काइ इज्जत गयो पिउने बानीले,
बोतलको पानीले
इज्जत।
नानीले इज्जत गयो पिउने बानी।
जिन्दगी भन्ने कसले बनाएको हो यो जिन्दगी?
नानी चिया लिन आए, तेरो बुवाले लाग्दैन।
ल ल हुन्छ।
चल्यो?
200 मा
ल 200 मा गयो है ज्वाला बाजेको। मामाजी
ए मेरो त कस्तो झोरतास आएको। ल मैले त
ल प्याक गर्छ क्या?
हजुर।
ल शिव कालेले हेर्दैछ नै के छ?
म हेरेर गरिदिउँ कि यतिकै ब्लाइन्ड चल्दिउँ?
ल त्यत्तिकै दियो न।
ल हाम्रो अग्नि दाइले भन्नुभयो, ल ठिक छ, ल ब्लाइन्ड चल्दियो। ल 200 मा गयो है।
ल मेरो 400 मा गयो।
हाम्रो तास रहेछ केटीले।
ल गरिदे भाइ।
पहिले हेर्छु म आफैले, अनि त्यसो सो गरौँ न। तास त खतरै पऱ्यो क्या। ल गुड, राम्रो परेछ यार। लास्टवाला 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 लास्टवाला
क्या छ र?
ओहो
पछि पछि त मेरो पनि गइरहेको थियो।
कहाँ छ छोरालाई फोन गरिदिए भए हुन्थ्यो।
खै छोरो कता गएको छ, छोरालाई बाउको मतलब छैन।
ल ल अर्को राउन्ड पनि खेल्ने त होला।
खेले खेले
खेले खेले।
को हो कि यो फोन आइराख्ने?
ए म पनि म पनि
ए जहिले लोदर लागिरहेको हुन्छ।
को यो फोन गरिराख्ने?
ए यो बिजी भयो यस्तो गेम जमिरहेको को यो? काट यार फोन।
फोन काट यार।
ल ब्लाइन्ड चल्यो।
कसैको इमर्जेन्सी फोन होला, उठाइदेऊ न त।
उठान यार फोन यार।
ए नउठा यार काले यार, यस्तो गेम जमिरहेको जितिरहेको उठाउँछ यार, छोड्दे।
उठाउँछ यार फोन, यता साइड राखिदिनु। ओइ तेरो बाउ मरेर फोन गरे, एकचोटि फोन काटेपछि बिजी छ भन्ने थाहा पनि पर्दैन। साला काम नपाएको असत्य।
को यो फोन गरिराख्ने? फोन काट यार।
के भनिस्? मेरो बाउ मरेर? तेरै बाउ मरे होला। यहाँ पनौती नलगाए यार एकछिन। यो पनौतीले फोन गरेको थियो कि यहाँ तास पनि पनौती पनौती आइरहेको छ यार।
ए उठा न यार, तेरो धेरै फोन आइसक्यो।
हेलो, अनि के भनिरहेको कि मेरो बाउ मरे रे?
खास के हो?
अरे मरे पनि के भयो त, यही बाटो त ल्याउला नि यार। खजुरेको डाँडामा यहाँ तास खेलिरहेको छु, यही बाटो ल्यायो भने यहीँ मलामा जान्छ यार। राख फोन साइको। ए पनौती पनि लागिरहेको छ, फोन गरिरहेको छ यार। हेलो, साँच्ची हो कि के हो? ओए हिँड त।
के हो यार, साँच्चै हो कि के हो?
घोसे बुढा मरे क्या हो त?
मलाई पनि त्यस्तै लागिरहेको।
बिहान भनिरहेको थियो।
मम्मी भयो। बाबा उठ्नु न बाबा, बाबा मलाई बाइक केही चाहिँदैन बाबा, उठ्नु न बाबा, तपाईँ भए पुग्छ मलाई बाबा। बुबा उठ्नु न, मम्मी बाबालाई उठाउनु न बाबा, उठ्नु न बाबा, बाबा।
साथी
हेर्नु मेरो बाबालाई।
नरुनुहोस् दिदी।
उठ न, मलाई केही पनि चाहिँदैन।
किन बोल्दैन यिनी बुढा?
अब खाउला यात्रा डल्ला साहुले पनि पैसा दिएन, अनि साहुले ऋण टार्न जाँदा उछारेर पछार्यो मलाई।
एक्सन।